एकातिर हामी समाजवादी आन्दोलनको आधार तयार गर्ने खातिर क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने भनिराखेका छौँ, अर्कोतिर बुर्जुवाहरूसँग चुनावमा प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्ने कुराकानी गरिराखेका छौँ। दुनियाँमा कोही पनि यी दुवै चिजहरू एकैचोटि कार्यान्वयनमा गएका र एकैचोटि सम्पन्नता हासिल गरेको हामीले एउटा उदाहरण पनि प्राप्त गर्न सक्दैनौँ। हाम्रो मुलुक र हाम्रो पार्टीले नेतृत्व गर्ने आन्दोलन यो दुईटा कोणबाट अपवादमा विकसित गर्न सक्छौँ कि सक्दैनौँ, हामी सबैको साझा चुनौतीको रूपमा हामीले बुझ्नुपर्नेछ।
विशेष प्रदेशबाट विशेष प्रदेशका अध्यक्ष कमरेड लेखनाथ न्यौपानेलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। उपत्यका विशेष प्रदेशका अध्यक्ष लेखनाथ न्यौपाने।
सबै प्रदेशहरूका सम्मेलनको संयुक्त उद्घाटन कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड, सम्पूर्ण नौवटै प्रदेशका प्रतिनिधि, पर्यवेक्षक र सम्मेलनमा सहभागी सबै कमरेडहरूलाई म उपत्यका विशेष प्रदेश र यहाँ सहभागी 660 जना प्रतिनिधिहरूको तर्फबाट म हार्दिक क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। हाम्रो प्रदेश गैर भौगोलिक प्रदेश, यो निर्माण भएर काम सुरुवात गरेको आज जम्मा 45 दिन मात्रै भएको छ। यो 45 दिनको बिचमा हामीले एक चरण माथिबाट तलतिर सङ्गठनात्मक अभियान चलायौँ, जो सम्मेलन आयोजक समितिको रूपमा हामीले निर्माण गर्यौँ। त्यसपछि हामीले पार्टी सदस्यता नवीकरणको अभियान दोस्रो चरणमा चलायौँ र त्यसको उत्कर्षमा फेरि हामीले सङ्गठनलाई सम्मेलन मार्फत विधानले दिएको निश्चित आकारभित्र ढाल्नका निम्ति तलबाट माथितिर सम्मेलनको अभियानमा सहभागी भयौँ र आज हामी प्रदेशको प्रथम सम्मेलनमा सहभागी भइराखेका छौँ। हामीसँग हाम्रो प्रदेश अन्तर्गत संरचनाका हिसाबले महाशाखा, शाखा, उपशाखा, इकाइ र सेलको संरचना हो। हामीले सेल, इकाइ र उपशाखाहरूको संरचनागत सम्मेलन हामीले सम्पन्न गर्न सकेनौँ। त्यसबाहेक हामीले हामीसँग रहेका 83वटा शाखाहरूको हामीले सम्मेलन सम्पन्न गर्यौँ। हामीसँग रहेका 6वटा महाशाखाहरूको सम्मेलन हामीले सम्पन्न गर्यौँ र हामी 640 जना प्रतिनिधिसहित यो प्रथम सम्मेलनमा सहभागी छौँ। हामीसँग झन्डै स्थायी समितिको बैठकमा पेश भएको पार्टी सदस्यको सङ्ख्याभन्दा अलिकति बढी झन्डै 22,000 पार्टी सदस्य सङ्ख्या केन्द्रित छ र हाम्रो प्रदेशमा हामीले नवीकरण गरेका सदस्यहरूलाई मात्रै पार्टी सदस्य भनेर केन्द्रीकृत गर्ने प्रयास गरेका छौँ। सायद अन्त पनि यही भएको छ भन्ने म आशा गर्दछु। हामीले छोटो प्रदेश कार्यालयबाट हाम्रा प्रवृत्तिगत समस्याहरू, हाम्रा कामका समस्याहरू र आगामी योजना 3 भागमा विभक्त संक्षिप्त राजनीतिक प्रतिवेदन तयार गरेका छौँ र सम्मेलनभन्दा अगाडि सबै प्रतिनिधिहरूको हातमा हामीले उपलब्ध गराएका छौँ। हाम्रो प्रदेश एकीकृत हुँदा र यहाँभित्रको जनशक्तिले पार्टी आन्दोलनलाई र कम्युनिस्ट संस्कृतिलाई एकीकृत रूपमा बुझ्दा यसले समाजवादी आन्दोलनमा विशिष्ट योगदान गर्न सक्ने प्रवृत्तिको यो प्रदेश हो। तर यहाँ क्षेत्रगत विविधता, पेसागत विविधता, व्यक्तित्वहरूको विविधता भएको प्रदेश भएको हुनाले यदि हामीले केन्द्रित परिचालन, केन्द्रित बुझाइ र केन्द्रित ढङ्गबाट कम्युनिस्ट हुने प्रयत्न गर्न सकेनौँ भने हाम्रो यही प्रदेशबाट त्यस्ता पर्सनालिटीहरू हामी छौँ, त्यस्ता पेसा सङ्गठनहरू हामी छौँ, हामीले दुश्मनलाई हतियार उपलब्ध गराउँछौँ र त्यही हतियारले हामीलाई हान्छ र हामीलाई सिद्ध्याइदिन्छ। त्यो संवेदनशील प्रदेश हो यो हाम्रो। त्यसकारण हाम्रो प्रदेश जुन विशिष्ट प्रकृतिको छ, यो प्रदेशलाई केन्द्रीकृत बुझाइ र केन्द्रीकृत परिचालनमा हामीले विकसित गर्न सक्यौँ भने मेरो विचारमा हाम्रो पार्टी आन्दोलनको महत्त्वपूर्ण अङ्गको रूपमा विकसित हुने सम्भावनासहित सायद यो प्रदेश निर्माण भएको कुरो हामी महसुस गर्दछौँ। हाम्रो प्रदेशको बारेमा यति राखिसकेपछि राष्ट्रिय सम्मेलन पनि सायद हाम्रो छलफल हुने नै छ। त्योभन्दा अगाडि नववटा प्रदेशहरूमा छलफल होस् भन्ने उद्देश्यले मूलभूत रूपमा हाम्रो पार्टीको विचार र हाम्रो पार्टीको कार्यदिशासँगै हाम्रो पार्टीको संस्कृतिको बारेमा छलफल होस् भन्ने उद्देश्यले म संक्षिप्तमा केही छलफलका प्रस्तावहरू यो सम्मेलन मार्फत राख्न चाहन्छु। पहिलो कुरो, हाम्रो पार्टीले हाम्रो पार्टीको कार्यदिशा वैज्ञानिक समाजवाद प्राप्त गर्ने र कार्यनीति दलाल पुँजीवादका विरुद्ध लड्ने भन्दै गर्दा यो दुईवटा चिजहरूको नेतृत्व गर्न सक्ने पार्टी निर्माणका निम्ति तीनवटा शर्त हाम्रो पार्टीको राष्ट्रिय जीवनमा कार्यान्वयन गर्नुपर्ने शर्त हुन् भन्ने मलाई लाग्छ। पहिलो, हामीले विचारलाई यथास्थितिमा राख्यौँ, हामीले पोलिटिकल कोर्स यसै वरिपरि घुम्यौँ र सांस्कृतिक रूपान्तरणको जो डरलाग्दो प्रश्न छ यसलाई हामीले रूपान्तरणको कुनै कोसिस गरेनौँ भने हामीले हाम्रो कार्यनीतिका विरुद्ध पक्षमा या हाम्रो रणनीति प्राप्त गर्ने दिशातिर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण तीनवटा शर्त, विकासको विकास, दोस्रो पोलिटिकल कोर्सको एउटा ठाउँमा पुगेर सिफ्ट, तेस्रो सांस्कृतिक रूपान्तरण समाजवादी आन्दोलनका निम्ति हाम्रो अनिवार्य शर्त हुनुपर्दछ र सबै प्रदेशहरूमा यो विषयवस्तुको छलफल होस् भन्ने म चाहन्छु। दोस्रो, एकातिर हामी समाजवादी आन्दोलनको आधार तयार गर्ने खातिर क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने भनिराखेका छौँ, अर्कोतिर बुर्जुवाहरूसँग चुनावमा प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्ने कुराकानी गरिराखेका छौँ। दुनियाँमा कोही पनि यी दुवै चिजहरू एकैचोटि कार्यान्वयनमा गएका र एकैचोटि सम्पन्नता हासिल गरेको हामीले एउटा उदाहरण पनि प्राप्त गर्न सक्दैनौँ। हाम्रो मुलुक र हाम्रो पार्टीले नेतृत्व गर्ने आन्दोलन यो दुईटा कोणबाट अपवादमा विकसित गर्न सक्छौँ कि सक्दैनौँ, हामी सबैको साझा चुनौतीको रूपमा हामीले बुझ्नुपर्नेछ। त्यसो भएको हुनाले म प्रस्ताव राख्न चाहन्छु, यो दुईटै चिजहरूलाई ठिक ढङ्गबाट सम्पन्न गर्नका निम्ति हामीले यो विषयवस्तुलाई केन्द्रमा राखेर अध्ययन, अनुसन्धान र खोजको एउटा महाअभियानमा पार्टी हामी हेलिन सक्यौँ भने मात्रै यसले नयाँ एउटा निष्कर्ष दिन सक्छ। त्यो निष्कर्षले क्रान्तिकारी पार्टी निर्माण गर्ने दिशामा पनि हामीलाई लिएर जान्छ र बुर्जुवाहरूसँग चुनावी श्रेष्ठतामा पनि हामीलाई खरो ढङ्गबाट उतार्ने आधार तयार गर्न सक्छ। तेस्रो, हामीले सङ्गठनको जालो तलदेखि माथि, माथिदेखि तल र तलदेखि माथि निर्माण गर्यौँ। झन्डै 8 लाख सदस्यहरूको आँकडा आइराखेको छ। यो हामी सबैका निम्ति खुसीको विषयवस्तु हो। तर हामीले जनस्तरमा सङ्गठन पुर्याउने तर विचार निर्माण र सांस्कृतिक रूपान्तरणको पक्ष नपुर्याउने हो भने त्यो सङ्गठन औपचारिकतामा मात्रै सीमित हुनेछ। त्यो सङ्गठनले न समाजवादी आन्दोलनको नेतृत्व गर्न लायक पार्टी निर्माणमा योगदान गर्नेछ, त्यो सङ्गठनले न चुनावी मैदानमा पार्टी सदस्यहरूले नै भोट हाल्नेछ। त्यसो भएको हुनाले आज हाम्रो पार्टीको पार्टी रूपान्तरणको लागि केन्द्रमा राखेर गर्नुपर्ने तेस्रो काम, हामीले हाम्रो पार्टी संरचनाहरूमा विचार सांस्कृतिक रूपान्तरण सहितको सङ्गठनात्मक संरचना र परिचालनले मात्रै यो शक्तिले समाजवादी आन्दोलनको नेतृत्व गर्न सक्छ, यो आन्दोलनले चुनावमा पनि श्रेष्ठता हासिल गर्न सक्छ भन्ने विषयवस्तुलाई केन्द्रमा राखौँ र विचार संस्कृति सहितको सङ्गठन परिचालन गर्ने एउटा दोस्रो चरणको पार्टी सदस्यता नवीकरण पछिको दोस्रो अभियान देशव्यापी हिसाबले चलाउँ। यति तीनवटा काम गर्न सक्यौँ भने माओवादी आन्दोलनले यो मुलुकको नेतृत्व र समाजवादी आन्दोलनको नेतृत्व गर्ने हैसियतमा हामी विकसित हुन सक्नेछौँ। यति विषयवस्तु राख्छु। धन्यवाद।